हेलो, गुड मर्निङ अनि सेवाने मेरो सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। आज फेरि धेरै दिन बादमा चाहिँ मैले फेरि यो भिडियो अनि भ्लग स्टार्ट गरेको छु। आज म घरमै छु, घरबाटै मैले स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म कहाँ जान्छु भने चाहिँ नि साथीहरू, आज चाहिँ हामी आमा छोरा चाहिँ हामी दार्जिलिङ मिरिक जानेछौँ। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु, किनभने अब छोराको पनि छुट्टी बित्नु आँटिसक्यो, सक्नु आँट्यो। अनि उसको बडीलाई भेट्नु चाहिँ हामी मिरिक जाँदैछौँ। बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला है त साथीहरू। अनि हामी यहाँबाट चाहिँ दुईजना जाने, आमा छोरा। अनि बाउ चाहिँ एकदमै चिसो भएको कारणले चाहिँ उसको पापा चाहिँ नजाने भनेर चाहिँ भनिसक्नु भएको छ। हामीलाई चाहिँ जानु भनेर भन्नुभयो। अनि हामी दुईजना चाहिँ जानुलाई रेडी भएको छौँ। अनि सिलगढीबाट चाहिँ उसको नाना पनि आउँदैछ, छोरी, त्यो चाहिँ सिलगढीबाट डाइरेक्ट मिरिक आउने अरे, दार्जिलिङ चाहिँ घुम्दैन अरे, अनि मिरिक डाइरेक्ट गाडीमा जान्छ अरे भनेर चाहिँ भन्दै थियो। अब उतै गएर भेट्नुपर्छ भनेर चाहिँ भनिराखेको छु। हामी चाहिँ साथीहरू यहाँनिर टिस्टा पनि आइपुग्यौँ। टिस्टा उकालो लाग्यौँ, अब दार्जिलिङ मिरिकपट्टि जाँदैछौँ। अहिले चाहिँ घाम लागेर राम्रो देख्दैछ, तर भरे चाहिँ कस्तो हुन्छ, चिसो चाहिँ चिसो हुन्छ होला। ए साथीहरू, हामी चाहिँ यहाँनिर कहाँनिर आइपुग्यौँ भने लप्चू आइपुग्यौँ। अनि दिन चाहिँ धुम्मिएको, अहिले त त्यस्तो क्लियर छैन, त्यस्तो क्लियर चाहिँ छैन। यहाँनिर कञ्चनजङ्घा ऊ पारि देखिँदैछ, अलिक धुम्मिएको छ। यहाँबाट चाहिँ यो कञ्चनजङ्घा, त्यसको यहाँनिर अगाडि चाहिँ यहाँ सानो चाहिँ देख्दैछ। यो चाहिँ के रहेछ भने चारधाम। यो अहिले त तर मेरो क्यामेराले त्यस्तो देखेको पनि छैन है। हेर्दा यहाँबाट चाहिँ यी कञ्चनजङ्घा यस्तो दामी देख्यो, यी क्लियर। त्यसको अगाडि चाहिँ यहाँनिर के छ भने चारधाम अलिअलि देख्दैछ यहाँनिर। अलिक चर्को घाम लागेको भए चाहिँ क्लियर देख्ने थियो, र पनि यतिको चाहिँ अहिले देखि नै रहेको छ है। यहाँ हामी चाहिँ साथीहरू जाँदैछौँ, चौरस्तातिर जाँदैछौँ दार्जिलिङ आइपुगेर। अब चाहिँ हामी मन्दिर गएको, अब एक तीर से दो निशाना भने जस्तो हामी मिरिक जाँदै गरेको, तर एकछिन हामी यहाँनिर दार्जिलिङ आउँदाखेरि चाहिँ महाकाल बाबाको मन्दिर निस्किनु पर्यो धाम भनेर चाहिँ हामी चाहिँ यहाँनिर जाँदैछौँ। अनि अस्ति यसले चाहिँ पल्टन जानुभन्दा अगाडि चाहिँ त्यति बेला पनि निस्केको थियो, त्यहाँदेखि ट्रेनिङ सकेर आउँछु भनेर चाहिँ जान्छु भन्दै थियो। त्यो कारण चाहिँ हामी दुईजना आमा छोरा चाहिँ जाँदैछौँ आज। चौरस्ता आइपुग्यौँ हामी चाहिँ यहाँनिर। यहाँनिर पनि के को प्रोग्राम चाहिँ भइरहेको रहेछ।
त्यसरी नै फेरि पनि सेक्रेड हार्ट चर्चको क्वायर टिमलाई म तयारी हुने आग्रह गर्दछु यसपछि।
क्रिसमसको प्रोग्रामहरू पो भइरहेको रहेछ यहाँनिर साथीहरू।
जिसु बढाए बाजे होइन, तपाईँ पनि घरमा आइपुग्यौँ, यसो जाउँ कुशल सन्देश सुनाउँदै क्यारोल गाउँ।
मेरो छोरा चाहिँ यहाँनिर जाँदैछ। तर हामी अहिले चाहिँ अब
जिसु बढाई सबै हाम्रो नानीहरूलाई, हाम्रो नानीहरू कति कति राम्रो भएर क्रिसमसको चाड मनाउन आएछ ल भाइ।
मिरिक जानुपर्ने ढिलो हुन्छ होला, एकछिन यहाँनिर हेरेर चाहिँ हामी जानेछौँ। अब चाहिँ हामी यहाँनिर यी महाकाल बाबाको मन्दिर जाँदैछौँ। यहाँनिर हामी चाहिँ यहाँनिर अब आइपुग्यौँ। घन्टी बजाउँ है।
आजभन्दा धेरै साल अगाडि चाहिँ आएको थियौँ यहाँनिर। खासमा चाहिँ म चाहिँ परिवार डल्लै आउँ भनेर चाहिँ सोचिरहेको थिएँ, तर चिसोले गर्दाखेरि उसको पापा पनि आउनु सकेन। अनि एन्ड्रिसा पनि त्यसलाई पनि चिसो पुरा लागिरहेको छ। त्यसरी चाहिँ त्यो चाहिँ सिलगढीबाट डाइरेक्ट मिरिक जाने भयो। त्यसले गर्दाखेरि चाहिँ आउनु सकेन। अब भरे भेट्नेछौँ। यहाँ अगाडि अगाडि जाँदैछ। मेरो चाहिँ भिडियो नगर्नु है भन्दै थियो, तर मैले अलिअलि चाहिँ गरेको छु साथीहरू। आज चाहिँ धन्न अहिले चर्को घाम लागेर यहाँ माथि आउँदाखेरि त निकै गरम भयो। घाम चाहिँ मजाले लागिरहेको छ, नभए चाहिँ जाडोले हत्तु हुन्थ्यो होला है। फाइनल्ली अब चाहिँ हामी यहाँनिर आइपुगेको छौँ साथीहरू। यी हामी चाहिँ अब यहाँनिर मेन मन्दिरमा आइपुग्यौँ, महाकाल बाबाको मन्दिरमा। निकै ढिलो भइसक्यो, तर आज हामी कति 2:30 भइसक्यो है। अब उताबाट आउँदा, टाढोबाट आउँदा बिहान उठ्नु अलिक ढिलो हुन्छ, जाडो महिनाले गर्दाखेरि, चिसोले गर्दा, त्यसै कारण चाहिँ अलिक ढिलो भयो है। र पनि अब पण्डितहरू त सबै हुनुहुँदो रहेछ यहाँनिर। अब चाहिँ यो माने पेम्बे, माने पेम्बे।
जाओस्, घर परिवारमा सुख शान्ति होस्, शरीर शान्ति होस्, विघ्न बाधा कष्ट चोटपटक रोग व्याधि विघ्न बाधाहरू कष्टहरू नआओस्। नवग्रह शान्ति गणपति बाबा, हे महाकाल बाबा, द्वादश ज्योतिर्लिङ्ग केदारनाथजी सदा आशीर्वाद दिनुहोस्। सबै अरिष्ट ग्रह शान्ति, नवग्रह शान्ति।
साथीहरू, अब चाहिँ म चाहिँ यहाँनिर पूजा गरेर पनि यहाँनिर सकेर अब चाहिँ हामी निस्किँदैछौँ। यो नानी झोला निस्किँदै गरेको यहाँनिर ए निस्किँदैछौँ साथीहरू। कत्रो कत्रो बाँदर हौ यहाँनिर।
जाउँ है सिधा सिधी अब।
ओ अम्बो कत्रो।
तर्स्यो नि त्यो बाँदर झन् सबै।
अब चाहिँ हामी यहाँनिर बिस्तारै चाहिँ ओह्रालो लाग्दैछौँ साथीहरू। साथीहरू, हामी चाहिँ यहाँनिर पूजासुजा गरेर पनि तर खाली हुँदो रहेछ। दिउँसो आइपुग्यो भने चाहिँ मलाई चाहिँ किन डर थियो भने भरे ढिलो हुन्छ, गाडी जाम हुन्छ भनेर चाहिँ मलाई चाहिँ त्यो भइरहेको थियो। तर हामी चाहिँ अघि पनि भने नि मैले, एक तीर से दो निशाना भनेको थिएँ नि साथीहरू, त्यो चाहिँ पुरा भयो।
ला तपाईँको लकै छैन, ताला दिँदैछ
ए हो र, ए यहाँनिर वासरुम जाउँ भनेको चाहिँ ताला लागेछ अरे। अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ, अब जान्छौँ हामी चाहिँ सिधै तल झरेर खाजासाजा खाएर चाहिँ हामी मिरिक जान्छौँ। मिरिकको गाडी चाहिँ अब 4:30सम्म चाहिँ भेट्छ भनिरहेको छ। हेरौँ साथीहरू, अब चाहिँ म उतै पुगेर नै देखाउने छु। ए यहाँ हेर्नुहोस् न, यो टिका पनि यहाँनिर कत्रो टिका लगाएर हामी चाहिँ फर्किसक्यौँ। अब चाहिँ हामी साँच्ची नै ओह्रालो चाहिँ यहाँनिर जाँदैछौँ, किनभने यहाँनिर चाहिँ पहिला चाहिँ यो चाहिँ कहिले आएको रहेछ भने चाहिँ यो चाहिँ रनिङ सकेर चाहिँ आएको थियो अरे नि त पहिला, अहिले पो त्यसो भन्दैछ। रनिङ सकेर चाहिँ आएको थियो अरे, अनि अहिले चाहिँ ट्रेनिङ सकेर चाहिँ हामी आमा छोरा यहाँनिर आउने मौका पऱ्यो। अनि हामी पूजासुजा गरेर पनि फर्किँदैछौँ। अब परेको बेला मात्रै हामीले मन्दिर सम्झेर हुँदैन, अरू दिनमा पनि हामीले मन्दिर सम्झिनुपर्छ। हुन त आफ्नो आफ्नो गर्ने तरिका हुन्छ। हामी चाहिँ अब सधैँ म चाहिँ मन्दिरहरू जाने गर्छु, त्यही कारण चाहिँ भनेको। चौरस्ताको भिडभाड चाहिँ यहाँनिर यतिको छ। यी हेर्नुहोस् त साथीहरू, यी क्रिसमसको रमझम छ यहाँनिर, प्रोग्राम भइरहेको छ यहाँनिर। यी साथीहरू, हामी चाहिँ यहाँनिर अहिले माइली नानाको घरमा चाहिँ आइपुग्यौँ। कति बजेछ हौ अहिले भन्दाखेरि 7:30 भइसकेछ राति, पुरा राति भयो है। आमाम, अब म यिनीहरू के गर्दो रहेछ देखाउँछु ल तपाईँहरूलाई। यहाँनिर चाहिँ यी हामी आइपुग्यौँ। यहाँनिर यी भेनाजु चाहिँ बसिरहनु भएको रहेछ। भेना चाहिँ अन्त ऊ माइली नाना चाहिँ यहाँनिर ऊ ऐ यता हेर्न ल, के भएको, अचार पिस्दै रहेछ हौ हाम्रै लागि। यहाँनिर एन्ड्रिसा चाहिँ अघि आएर चाहिँ यहाँनिर यी अगेना यी आगो तापिरहेको रहेछ। यी जाडो चाहिँ जाडो रहेछ हो।
यो भूत जस्तो भइरहेकोलाई देखाइबस्छ।
अन्त यहाँनिर भूत जस्तो भइरहेको छ अरे हो यहाँनिर। अन्त चाहिँ उता फर्किरहेको छ। भूत जस्तो त कहाँ हो, हामी पो भूत जस्तै भएर चाहिँ आइपुग्यौँ यहाँनिर। आमामामाम, पकाइसकेछ क्या हो यिनीहरूले। भेना चाहिँ यहाँनिर हुनुहुन्छ, माइली नाना यहाँनिर। यी माइली नाना चाहिँ यहाँनिर छ। यी मेरो माइली नानालाई चाहिँ यहाँनिर देखाएको छु। यहाँनिर भात पनि पाकेछ हौ। अब हामी त आज दिनभरि हिँडेको हिँडेकै भएर चाहिँ कस्तो अहिले त भोक पनि लागेको छ। यहाँनिर अचार चाहिँ मिठो पिस्दै रहेछ है।
जिब्रो पछि जान्छ कि चिम्टा पनि छेउमै राख्नु।
त्यही त, चिम्टा पनि रेडी राख्नुपर्ने रहेछ नि अचार। हुनु पनि आज त मलाई कस्तो जाडो भएर खोर्सानी पनि खानु मन परिरहेको छ हौ अचार क्या।
चप्पल।
हेलो साथीहरू, आज चाहिँ हाम्रो नेक्स्ट डे हो। हामी चाहिँ डे टू, आज चाहिँ सेकेन्ड डे हो। आज हिजोकैलाई कन्टिन्यू गरेर चाहिँ आज चाहिँ म अब यहाँनिर माइली दिदीकोमा आएको, तर आज चाहिँ हामी घर फर्किने बेला भइसक्यो। र आज पनि तपाईँहरूलाई स्वागत गर्दै म चाहिँ अब यहीँदेखि नै भिडियो स्टार्ट गरिरहेको छु। अब हामी चाहिँ यहाँनिर दुईजना आमा छोरा अनि यहाँनिर यी छोरी जानुलाई चाहिँ रेडी भइराखेको छौँ अब है। यी हामी चारजना चाहिँ यहाँनिर यी जाँदैछौँ। अब चाहिँ उकालो लाग्यौँ यी है, बिस्तारै अब जाउँ है। बाटो चाहिँ निकै माथिसम्म उकालो छ। अस्ति त्यो पहिरो आएको थियो नि, भल पहिरो अस्तिको, त्यसले गर्दाखेरि चाहिँ बाटो पुरा बिगारेको रहेछ। अन्त चाहिँ यहाँ तल चाहिँ निकै गाडी चाहिँ आउँदैन रहेछ, अलिक निकै तल चाहिँ।
म पछि लिएर आउँछु।
यी माइली नाना माइली। साथीहरू, हामी चाहिँ यहाँनिर मिरिक झिल आइपुग्यौँ। यहाँनिर मिरिक झिलमा चाहिँ यी यस्तो छ। यी हेर्नुहोस् त, यो मिरिक झिल हो। यी यहाँनिर हामी चाहिँ यहाँनिर एकछिन बस्ने मौका पायौँ र चाहिँ मैले यो भिडियो लिएको छु। यी हेर्नुहोस् त साथीहरू, यहाँ हेर्नुहोस् न, यी यहाँनिर चाहिँ माछाहरू यहाँनिर यी कति छ है यहाँनिर माछाहरू। यी तपाईँहरूलाई म नजिकमा देखाउँ भनेको, तर अलिक उयो भयो है, अलिक अँध्यारो भएर चाहिँ यहाँनिर यी अब यिनीहरूले चाहिँ ब्रेड दिने अरे हौ यो माछाहरूलाई। अम्बो कत्रो कत्रो रहेछ हौ यहाँनिर माछाहरू चाहिँ। यहाँ हेर्नुहोस् न, यी दुईजनाले चाहिँ यहाँनिर माछाहरूलाई चाहिँ यहाँनिर यी ब्रेड दिँदैछ यहाँनिर। यी आफ्नै धुनमा यिनीहरूले चाहिँ यहाँनिर माछाहरूलाई चाहिँ ब्रेड दिँदैछ। यी आमामा कम्ती आएन रहेछ यी माछाहरू यहाँनिर। लु बिचमा देऊ न यहाँनिर, उहाँ देऊ न बिचमा। यिनीहरू अत्तालिएको हेर न यो माछाहरू देखेर। पर पर नदेऊ न, अलिक यता देऊ त। अम्बो कत्रो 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 रहेछ यहाँनिर माछाहरू। अम्बो कत्रो कत्रो है, यहाँनिर देऊ न। आम्मामा यहाँ थुप्रेको हेर न यी। आम्मामा आम्मामा, कत्रो अतालिएको हेर न। आम उहाँ र आमाम लडाइँ परेको हेर न। साथीहरू, हामी चाहिँ यहाँनिर आज मिरिकदेखि आउँदा पुरा ढिलो भयो, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अहिले दार्जिलिङको स्ट्यान्डमा हामी कति बजिसकेको छ भने नि अहिले 5:30 6 बज्न आँटिसक्यो। धन्न एउटा गाडी चाहिँ रहेछ, यो चाहिँ रिजर्भ आएको गाडी रहेछ। यसमा हामीले चाहिँ मिलाएर बसिराखेको छौँ। अनि यहाँनिर आउने पेसेन्जरहरू चाहिँ सपिङ गर्नु गएको रहेछ हो, अन्त त्यसले गर्दाखेरि चाहिँ बसिरहेको छौँ। अब हामी यही गाडीमा जाने, राति चाहिँ राति, आज चाहिँ हामी घर पुग्दा चाहिँ राति हुने रहेछ। यहाँनिर यी दार्जिलिङमा चाहिँ पुरा भिडभाड भइरहेको छ। अहिले चाहिँ क्रिसमसले गर्दाखेरि चाहिँ यस्तो बेसी भिडभाड भइरहेको छ। म चाहिँ यहाँनिर चिसो जाडो भएर चाहिँ भित्रै बसिरहेको छु। यो गाडीबाटै मैले चाहिँ भिडियो लिइरहेको छु। साथीहरू, मैले हिजो भनेको थिएँ नि तपाईँहरूलाई, दार्जिलिङमा पुरा रात परिसक्यो, 6 बजिसकेको थियो भनेर चाहिँ भनेको थिएँ है। तर हामी घर आइपुग्दाखेरि चाहिँ रातिको 10 बज्यो हो। त्यो कारणले चाहिँ मैले यो भिडियो चाहिँ एन्ड गर्न हिजो त्यतिकै भयो। अनि आज चाहिँ मैले यो भिडियो चाहिँ एडिटहरू गरेर अब के कस्तो भयो, 2 दिनको भिडियो हो, अस्ति मिरिक जाँदादेखिको हो। तर मैले बेसी लामो चाहिँ बनाइनँ जस्तो लाग्दैछ, के कस्तो भयो। तर बाटोमा जाँदाखेरि अलिअलि गर्दै बनाएको थिएँ। त्यो चाहिँ यो म चाहिँ भिडियो अपलोड गर्दैछु। के कस्तो भयो तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है। अब मेरो पनि यो छोराको छुट्टी बितिसक्यो, त्यही कारण चाहिँ मैले यो भिडियो चाहिँ बनाएको। त्यसले पनि छुट्टी गनेको गनेकै छ, अब त कति दिन पनि छैन भन्दै अब जानैपर्छ, बसेर पनि हुँदैन है। त्यो कारणले चाहिँ यो भिडियो चाहिँ मैले दार्जिलिङ जाँदाखेरि चाहिँ बनाएको। र यतिन्जेल हेरेर बसिदिनु भएकोमा तपाईँहरूलाई thank you, thank you so much, bye bye.